बडा डेन्जर पुल छ यार, कस्तो हलङ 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 गर्छ यार यो काठको। यत्रो खोला हेर्नुहोस् त, यहाँ रोडमा त पुरै ताल भरिरहेछ। ओहो हो, के रो त तर्ने?
उकाली उग्ली कत्रो आसन बल फड्किया छ बल।
नमस्ते। कापी कलम पनि छ नि। मध्य रोडमा यस्तो भल बगिरहेछ कि यो। So hello everyone, welcome to my vlog channel. So guys, आजको भ्लग मेरो चाहिँ सुरु हुनेछ गाउँदेखि है, किनकि हाम्रो गाउँमा चाहिँ चोखाइ छ होइन, सुद्धारी छ। अनि त्यहाँ चाहिँ हाम्रै सन्तान रहेछन् होइन, उनी चाहिँ मलाई चाहिँ थाहा थिएन। अनि उनको मृत्यु चाहिँ अस्ति कहिले भएको रहेछ, अनि आज चाहिँ ठ्याक्कै चोखाइ रहेछ होइन। मैले पनि फोन गरेर भनेपछि मात्रै चाहिँ आज चोखाइको दिन थाहा भयो, नत्र मलाई थाहा नै हुने थिएन के। अनि आज जाँदैछु म। अनि पानी परेर चाहिँ हैरान बनाएको छ, अब कसरी जाने हो छाता ओढी ओढी। अब फेरि मलाई चाहिँ त्यहाँ चोखाइमा गएर अनि त्यहाँबाट फेरि फर्किनु पर्ने छ कि स्कुल, त्यही भएर गाह्रो छ। अब हुन त म त्यहाँ भुयाल सुयाल पठाएर पनि उ गर्न सक्थेँ होइन, तर त्यहाँ चाहिँ हाम्रो सन्तानको के हुन्छ भनेपछि आफै गएर चाहिँ गड चाट्नुपर्छ क्या होइन, गड खानुपर्छ, बल्ल चाहिँ हाम्रो चाहिँ चोखाइ हुन्छ, नत्र भने चाहिँ हुँदैन। त्यही भएर चाहिँ आफै जानु परेको छ। अहिले लगभग कति 8 बजिसकेको छ कि हो, 8 बजे गएर त्यहीँ पुग्न लाग्छ होला मलाई 1 घन्टा। अनि धेरै टाढा हो कि, हेर्नुहोस् त ऊ पाल्नु साइड खाम्दे भन्ने ठाउँमा हो। अनि बादलले चाहिँ केही देखिरहेको छैन होइन, त्यही भएर गाह्रो गाह्रो लागिरहेछ मलाई। अब त्यहाँ फेरि दुईवटा खोला पर्छ बिचमा चाहिँ, अब त्यो खोला चाहिँ कसरी तर्ने हो भन्ने कुरा। अनि साथीहरू पनि कोही छैन, अब बाटोमा कोही भेटिन्छन् कि, अहिले चाहिँ एक्लै हिँडिरहेको छु म। अब हेरौँ अब कस्तो हुने हो आजको माहौल, बिस्तारै जाँदै गरौँ होइन, बाटोमा कोही न कोही त भेटिहाल्ला। अनि मैले चाहिँ ठ्याक्कै त्यहाँ घर पनि थाहा छैन कुन घरमा हो भन्ने कुरा, हाम्रो आफ्नै सन्तान हुन्, आफ्नै भाइबत्ती हुन्, तर त्यही पनि मलाई थाहै छैन के। अनि यहाँ आफ्नै सन्तानहरूले नचिनेर चाहिँ अहिले गाह्रै छ क्या मलाई पनि यतातिर। चलो केही छैन गाइज, अब जाउँ, अब हिँडौँ होइन, बाटो कस्तो छ, बाटो काट्दै साथीलाई खोज्दै जाऊँ होइन। अहिले फिलहाल चाहिँ पुरै बाङ्गे पो छ त यो त। यहाँ त एउटा आरसिसी पुल हालेपछि कस्तो हुन्थ्यो। ओहो, बडा डेन्जर पुल छ यार, कस्तो हलङ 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 गर्छ यार यो काठको पुल, कुहिसकेको रहेछ पुरै यो। पानी त झन् बिहान पो पऱ्यो कि हो नि धेरै त। मकान गाडङ गुडुङ गरेर चाहिँ एकछिन झसिङ्गे उठेर तार सार निकालिदिन थालेँ। ओहो, तर्ने ठाउँ पनि छैन है क्या हो। अब जाऊँ यार। ओहो, ओइ बाफ्रे, मेरो यत्रो खोला हेर्नुहोस् त यहाँ। हिँड नानी, हिँड। ओ नानी, के गर्ছি?
रोडमा त पुरै ताल भरिरहेछ। ओहो। सकिन्छ तर्न? तर्न सकिन्छ कि सकिँदैन है? हो। कत्रो खोला बग्छ। ओहो, यहाँ त रोड पुरै खोलिसकेको रहेछ त। कता पो सजिलो पर्छ? माथिबाट जुगा हुन्छ। हुन्छ।
के
अहिले त घाम भयो लाग्यो रे, उम्सो लाग्यो। यहाँ त खोला तर्न सकिन्न क्या, ठुलो पो रहेछ रे। ओहो, के र त तर्ने? ऐसै, हट। पानी पस्को के जुत्तामा यार, पस्किछ नि। ओहो, कति छिटो हो भेनाजु। ओहो। सँगै फर्किउँला भेनाजु, मन फर्किने हो के? जाम जाम मामा, सँगै फर्किउँला। हो, म अलि मन चाट्नु पर्ने छ के, अरू त ठिक छ। उठ्ने त म पनि आज त 6:15 बजे उठिएको थिएँ। कोही बेला रोकेला पानी खै, पछि रोकेन, त्यस्तै हिँड्यो 8 बजीतिर।
पानी परेर सुट्याम उठ्यो बेला भिज्दा।
हजुर, हजुर।
ओहो, कतिखेर आऊ? हो, आऊ भर्खर आउँदैछौँ क्या हामी त।
होइन भने अलि अगाडि बढ्ने गर। ए बहिनी रहेछ, म त को कहाँ छ हाम्रो
हजुर, यार भर्खर आउँछु भने। हाय रामा, हाय रामा।
यता होटो हाम्रो
ए
लेखाजोखा यता छ, लेखाजोखा गर्ने
अहिले म जिराइदिन्छु तिमीहरूलाई।
तेर्छु हो त हामी त हेर्दैनौँ पारे।
तेर्छ होला ऊ माथि एक बार मर्छन्।
ओह्राली उकाली।
ओह्राला झरे उकाला उग्ली कत्रो आसन बल फड्किया छ बल।
माथि लेको उक्ली लेकबाट उता गाड छ रे।
त्यहाँ जोखा अल्झिलो कान्छ, लेखा गरेन नि यता भाइ
लेखा गरिकन जोखा चाहिँ गरेन अहिले।
पहिला तेर्ला बेला लेखा ल लेखेर भाइ ढेउरो पानीले मरिगयो आएको, पानीले हैरान बनायो।
नमस्कार सर।
ओमबहादुर, ओमबहादुर।
नमस्ते।
त्यसपछि
अब यता
यहाँ साथीहरू यहाँ बिरामीको जहाँ मान्छे
त्यहाँबाट चाप ल्याने
अलि सन्चो बिरामी
रोल 50 हो, 50बाट आफ्नो इच्छा नै जति हाल्छ भने नि।
100 हजार लाख।
हो। म यता मैले पनि बाटो छोडेँ।
पालो पालो छैन यहाँ बेला बेला गर्ने
बेला बेला होइन, यता खेलाखेल भए हुन्छ भाइ, म त्यसो सहयोग
ल
के के खोर्सानी के के हो हेर्नु भाइ।
ल बा
त्यो झोला भने कति गरौँ न भने म।
बेला बेला होइन, यहाँ त बाहिरबाट मलाई खेला खेलै गर्ने हो नि। बाहिरबाट यसो पानी आएछ, पुग्यो पुग्यो पुग्यो। बर्खा साउनको पानी त आउँछ भयो।
छोरा त बाउले कहाँ भन्थ्यो।
हो, यहाँ त ठेला ठेलको मेचो हो नि, त्यो पेलन त्यो ठेलन त्यो लगाइदिनु पर्छ त दिन्थ्यो।
दिएको छैन, दिने हो।
हो, ठेला ठेल ठेला ठेल गर्नै पर्छ यहाँ।
पानी परेको फेरि दिलिस् त।
दिन्छ है।
अनि म दिन्न। खै के ल्याएको छस्?
रन्ने भाइ, त्यो म पोलेठान पनि लाग्दैन नि, चाउन पनि लाग्दैन म।
हजुर।
पुगेन भने डरले बस्यो हामी कि पुग्यो भने त गयो। अहिले आयो
अहिले सकेमा है, अहिले सब यिन सबै जान्छ नि है। अहिले यो जान्छ नि।
आइ
पानी लिनु।
ए भयो भाइ, त्यो पनि फिर्ता मेरो हो, भयो भयो भयो।
म बुझाउनु दिनुहोस् त, यसो यसो समातौँ त, समातौँ।
के सकिन लाग्छ
के छन् नि हौ?
छन् बड्ड मस्तै कापी कलम पनि छ नि।
मस्तै लिनु रहेछ र चामल।
चार माना हो क्या हाम्रो त।
ए चार पो हो, टन्नै लिनु भएको छ, त्यही भएर यसो ढिक्दै। मेरो आफ्नो गइगयो मेरो चामल।
यो तपाईँको हो कि दाइ?
एकछिन रोक्नु।
म अब समातिदिन्छु नि।
यताबाट।
यो चाहिँ मेरो होला। यो बोतल पनि पैसा ल्याए पनि फर्काइदिनु पर्ने।
सकिएको अब बन्द।
जाउँ फेरि अब।
एकछिन के सकेको थिएन।
अब मेरो पालोबाट लटो स्ट्यान्ड गर।
खाइन चुटुले फाल्नु। हजुर, एकछिन है, बन्द भएको छ यहाँ। त्यो पनि छ यहाँ भन्दा।
ए, के त भन्ने के हो? पानी हो। ए रक्सी त खान्न, खाँदैन। ए होइन तेरो बात। ल बाठेर आउँछ नि, बाठेर छु कि ऊ खान्ने रहेछ नि। ल ओके गाइज, हामी चाहिँ अब फर्किसक्यौँ। आउँदा पनि पानी भत्तकी परेको थियो, जाँदा पनि पानी भत्तकी परेको थियो। यस्तो छ चिप्लो बाटो, त्यही माथि जुगा यहाँनु हिँड्नेवाला, त्यही भएर गाह्रो छ। सो ओके गाइज, भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा। See you guys. परेर हेर्नुहोस्, त्यो पनि मध्य रोडमा यस्तो भल बगिरहेछ कि हो, बाफ्रे मेरे हौ के भन्ने र। यहाँ तलबाट धेरै ठुलो खोला भएको छ, देखिन्न पुरै उ छ, बडा डेन्जर छ हेर्नुहोस्, डेन्जर।